जति बेला मेरो श्रीमानले सम्बन्ध विच्छेदको लागि केस गर्नुभएको थियो, म यति धेरै पागलपन थियो मेरो मायामा। म आफू सधैँ छौन्जेलसम्म अथवा आफ्नो दिमागले काम गरुन्जेलसम्म अथवा आफू जीवित छौन्जेलसम्म छुटेर नमर्ने, बरु मृत्युलाई स्वीकार गर्ने, तर त्यो पेपरमा साइन नगर्ने भन्ने एउटा योजना थियो मेरो। तर त्यो सफल हुन सकेन। त्यसपछि बरु म मृत्युलाई नै स्वीकार गर्छु तर छुटेर मर्दिनँ भन्ने जस्तो मनमा भयो। अनि त्यसपछि एकदम पागलपन, बिछोडका गीतहरू बढी सुन्ने, रचना गर्ने, एक किसिमको त्यस्तो अवस्था सिर्जना भइसकेपछि हामीले जस्तो सोच गर्छौँ त्यही सोचले नै जिन्दगीलाई अगाडि बढाउन प्रेरित त्यस्तै त्यस्तै खालको जीवन बन्दै जाँदो रहेछ। र त्यतिखेर म एकदमै तनावग्रस्त अवस्थामा मर्छु नै मर्छु नै, अब म बाँचेर काम छैन, म बाँच्न पाउँदिनँ, म बाँच्न सक्दिनँ जस्तै भइसकेपछि अनि मैले के सोचेँ भने यसरी मरौँ। अब मैले आत्महत्याका विभिन्न बाटो अपनाउँदा, झुन्डेर मर्दा होस् अथवा विष सेवनै गरेर मर्दा, कुनै पनि अवस्थामा म मर्दाखेरि मेरो मृत शरीर देखेर, शव देखेर मलाई जन्म दिने आमाको आँसु नझरोस्, कसैको पनि मलाई माया गर्ने कसैले पनि मेरो शवलाई नदेखुन्, त्यसरी मर्नुपर्छ भन्ने सोचेर त्रिशुलीमा गएर हाम फालेर मर्ने योजना भयो मेरो। सायदै अब मरेको पनि केही दिनपछि मात्रै थाहा पाउलान् अथवा शव नचिन्ने अवस्थामा होला अथवा के होला कसो होला, त्यसरी सकेसम्म मृत्युको खबर छिटो पनि नपाउन्, अब एक दिन मर्नु त छँदैछ भनेर मनलाई सम्हाल्न नसकेपछि म आत्महत्या गर्ने निर्णय गरेँ।